सो हेलो एभ्रिवान, फेरि पनि रिभेन्ज लभको चाहिँ एपिसोड 8 को एक्सप्लेनेसन भिडियो लिएर म आइसकेँ। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला अनि सब्सक्राइब पनि। अनि मैले एबिओ डिजायर भन्ने पनि बिएल सिरिज पनि एक्सप्लेन गरेको छु, त्यो देख्नुभएको छैन भने गएर हेर्नु होला। यतातिर भने ची चाहिँ उसले दिएको चाहिँ बेल्टलाई हेर्दै उसलाई नै सम्झिरहेको हुन्छ अनि म्यासेज गर्छ कि पख्न तँलाई म के गर्छु भनेर म्यासेज पठाएको हुन्छ। यतातिर ऊ भने आधा सुतिरहेकै हुन्छ कि त्यो म्यासेज आउने बित्तिकै चाहिँ ऊ चाहिँ यति राति राति यस्तो म्यासेज किन पठाएको, के भयो तँलाई भनेर चाहिँ उसले रिप्लाई गर्छ। अनि पछिबाट चाहिँ डराउँछ कि कतै उसलाई चाहिँ उसको योजनाको बारेमा थाहा भएको त होइन भनेर अनि कल गर्छ। अनि यतातिर चीले भने तँलाई थाहा पनि छैन तैँले के गरेको छस् भनेर, पख्न तँलाई मैले कहाँ यति चाँडै यति सजिलो छोड्छु त नि तँलाई भनिरहेको हुन्छ। भन् के गरिरहेको छस् तैँले, मलाई याद गरिरहेको छस् भन्दै आफूले आफूलाई नै प्लेजर दिइरहेको हुन्छ। यतातिर उसले पनि बुझ्छ कि उसले चाहिँ ऊमाथि शङ्का चाहिँ गरेको छैन बल्कि अर्कै कुरा गरिरहेको छ भन्ने कुरा, अनि फोन राख्छ है। अनि यतातिर अर्को दिन भने युयुलाई सपिङ गराउनको लागि भनेर चीले लिएर आएको हुन्छ। अनि युयुले भने त्यहाँ उसको अगाडि चाहिँ एउटा मात्र नेक्लेस किने जस्तो गर्छ, तर जब चीले चाहिँ आफ्नो कार्ड दिएर चाहिँ बाहिर जान्छ नि तब चाहिँ त्यही कार्डकोबाट चाहिँ उसले यति धेरै नेक्लेसहरू किन्छ कि। अनि यतातिर भने चीले पनि बाहिर आएर चाहिँ एउटा स्टलमा चाहिँ स्ट्रेस रिलिभ गर्ने टोयहरू हुन्छ नि त्यहाँ देख्छ कि। अनि त्यो देख्ने बित्तिकै चाहिँ उसलाई युको याद आउँछ कि उसले क्यान्डी बनाउँदा कस्तो फेस गराएको थियो, अनि त्यही भएर चाहिँ ऊ जस्तै मानेर उसले चाहिँ त्यो टोय कि किन्छ कि। अनि यतातिर भने साहुले चाहिँ उसलाई जिस्काइरहेको हुन्छ कि जो मान्छेलाई चाहिँ 5 मिनट लाग्थ्यो पहिला रेडी हुनको लागि, आजकल खै 50 मिनट लागिरहेको छ। जो मान्छेलाई चाहिँ हुन्छ नि आफ्नो लुकको केही चिन्ता नै हुँदैन थियो, अचेल ऐना मात्रै हेरिरहेको छ भनिसकेपछि उसले नै रियलाइज गर्छ। अनि रातिको बेलामा चाहिँ उसले चाहिँ अहिलेसम्म आएको छैन चीले, केही खबर पनि पठाएको छैन, 6 दिन भइसकेको हुँदो रहेछ कि ऊ गएको, त्यही भनेर उसलाई सम्झिँदै चाहिँ उसले पनि फेरि आफूले आफूलाई प्लेजर दिन थालिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ची आउँछ है ठ्याक्क, अनि आएर चाहिँ के गरिरहेको छस् भनेर सोध्छ। अनि उसले पनि कतिखेर आयो भनेर सोध्छ कि। अनि चीले भन्छ तब आएँ जबदेखि चाहिँ तैँले मलाई सम्झिन थालिरहेको थिइस् भनेर भनेको हुन्छ। उसलाई पनि थाहा हुन्छ कि उसले के गरिरहेको थियो भनेर। अनि उसले भन्छ कसरी थाहा छ कि मैले तँलाई नै सम्झिरहेको छु भनेर भन्छ। अनि छोड छोड भयो, अलि पर जा म पनि सुत्ने भनेर चाहिँ उसकै बेडमा चाहिँ ऊ सुत्न जान थाल्छ। तर भने ऊ चाहिँ डराइरहेको हुन्छ कि, तर चीले भन्छ डराउनु पर्दैन, सुत मात्र, मैले तँलाई केही पनि गर्दिनँ भनेर सुत्छ। अनि ऊ पनि खुसी हुन्छ। अर्को दिनको दिन चाहिँ यिनीहरू जब खाना खाँदै गरेका हुन्छन् तब चाहिँ उसले चाहिँ आफ्नो नयाँ स्टार्टअप खोल्नेको प्लान सुनाउँदै गरेको हुन्छ कि। उसले भन्छ कि नयाँ आर्ट इन्स्टलेसन कम्पनी खोल्ने भनेर। सुरुमा चाहिँ यो सुन्ने बित्तिकै चाहिँ चीले चाहिँ हाँसो उडाउँछ, तर पछिबाट भने उसले ऊको कुरा सुन्छ कि। उसले चाहिँ भनिरहेको हुन्छ तैँले मेरो घर पनि आएको थिइस्, तैँले देखेको थिइस् नि, मेरो घरमा भएको सबै कुराहरू मैले नै सजाएको हो, मैले नै बनाएको हो भनेर उसको जोसहरू देख्छ कि। अनि त्यो जोस र उसको उत्सुकता देखेर चाहिँ ऊ पनि प्रभावित हुन्छ। पछि गएर चाहिँ उसले बनेको प्लानको लागि पनि उसले कुरा सुनिरहेको हुन्छ। अनि कुरा सुन्नुभन्दा पनि उसलाई मात्रै हेरिरहेको हुन्छ कि उसले। अनि पछिबाट चाहिँ आफ्नो ब्याङ्कको कार्ड पनि निकालेर पैसा दिन्छ कि। तर यतातिर अनि त्यो पैसा दिएको देखेर चाहिँ उसले भन्न थाल्छ कि तैँले मलाई के आफ्नो रखेल जस्तो सोचेको छस् पैसा दिनको लागि, केप्ट लभर के जस्तो सोचेको छस् भनेर भनेको हुन्छ। तर चाहिँ चीले भन्छ कि होइन, मैले तेरो कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गर्न खोजेको हो, मैले तेरो जोस देखेर भनेर भन्छ र राम्रोसँग गर भन्दै उसलाई त्यो पैसा दिन्छ। त्यसपछि उसले पनि एक्सेप्ट गर्छ। अनि त्यो चाहिँ त्यहाँबाट जान्छ है ची। अनि आज पनि ऊ चाहिँ त्यही स्नेकको पसलमा आएको हुन्छ कि, स्नेक सप जुन थियो नि। अनि त्यहाँ आएर चाहिँ उसले चाहिँ मैले चाहिँ अब फिमेल स्नेकहरू चाहिँ किन्न खोजिरहेको छु ताकि त्यसको बच्चाहरूबाट चाहिँ मैले बेचेर चाहिँ कमाउन पाऊँ। अनि मैले चाहिँ अस्ति नै हजुरले देखाएको स्नेकहरू चाहिँ एकदम राम्रो लागेर चाहिँ हजुरसँगै आएको हो म भनेर भन्दाखेरि त्यो पर्सनले चाहिँ नाइ, फिमेल स्नेकहरू त ल्याउन मिल्दैन यत्तिकै, एकदम धेरै डिफेन्सहरू लगाएर राखिएको छ, त्यत्तिकै ल्याउनु मिल्दैन भनेर बताउँछ कि। अनि उसले भन्छ कि नाइ नाइ, मलाई त्यही स्नेक चाहिएको हो, फिमेल स्नेक राम्रो लागेर भनेको हो कि हजुरलाई भनेर भन्छ। मैले हजुरलाई त्यस्तै नै अर्को स्नेक लिएर आएर दिन्छु, हजुरले रिप्लेस मात्र गर्नुहोस् भन्दै उसलाई यति धेरै पैसा थमाएर हजुर फस्नुहुन्न कि त्यो कुरामा चाहिँ चिन्ता नगर्नुहोस् भनेर चाहिँ त्यो पर्सनलाई पनि फकाइ फुलाइ गरेर त्यहाँबाट चाहिँ ऊबाट चाहिँ मन्जुरी लिएर स्नेकको लागि चाहिँ अब चाँडै नै गुड न्युज दिनु ल मलाई भनेर त्यहाँबाट जान्छ। यतातिर भने युयुको मम्मीले चाहिँ त्यो अस्ति नैको म्यासेजबाट चाहिँ चिन्ता गरिराखेको हुन्छ कि युयुको रे चीको मम्मीले। अनि त्यही भएर युयुलाई चाहिँ भेट्नको लागि भनेर बोलाएकी हुन्छ। अनि तिम्रो र चीको बेला चीको सम्बन्ध चाहिँ ठिक छ कि छैन भनेर सोध्छ। अनि युयुले पनि सबै कुरा ठिक छ कि चीले हजुरलाई केही भनेको छ र भनेर सोधेको पनि हुन्छ। तर आन्टीले भने होइन सबै कुरा ठिक छ, उसले केही पनि भनेको छैन भनेर भन्दाखेरि चाहिँ युयुले चाहिँ होइन हामीहरूको बिचमा चाहिँ सबै कुरा ठिक छ, कहिलेकाहीँ चाहिँ सानो नोकझोक हुनु कुरा चाहिँ मामुली हो, त्यो त सबै कपालहरूमा हुन्छ भनेर भनिसकेपछि चाहिँ आन्टीले चाहिँ त्यही भएर मैले तिमीलाई राम्रो माने हो कि चीले पनि त्यही भएर नै तिमीलाई राम्रो मानेको हुनुपर्छ पक्कै पनि भन्दै उसको तारिफ गर्छ। अनि तिमी पहिलो केटी हो थाहा छ जसलाई चाहिँ उसले आफ्नो घरमा लिएर आएको, अब तिमीहरूले चाँडै नै कुनै एउटा डेट फिक्स गर अनि तिमीहरूले म्यारेज गर्नुपर्छ भनिसकेपछि चाहिँ यो चाहिँ लजाए जस्तो गर्छ। अनि आज उसको घरमा जाऊ भनेर भनेको पनि हुन्छ। अनि आज चीले भने चाहिँ त्यही आर्ट इन्स्टलेसन कम्पनीको रिलेटेड पर्सनहरूलाई चाहिँ भेट्टाउनको लागि भनेर उसलाई लिएर आएको हुन्छ। अनि यिनीहरूको चाहिँ डिनर नै चलिरहेको हुन्छ। अनि यहाँ चाहिँ उसले चाहिँ सबैसँग भेट्छ, राम्रोसँग सम्बन्ध पनि बनाउँछ अनि ड्रिङ्कहरू पनि गरेको हुन्छ कि। अनि त्यसको कारणले गर्दाखेरि ऊ एकदम धेरै ड्रङ्क पनि हुन्छ। चीले भने उसको सट्टामा मतलब उसले चाहिँ चीको सट्टामा पनि ड्रङ्क गरेको हुन्छ कि। अनि जहाँ चाहिँ ऊ यति धेरै ड्रङ्क भएको हुन्छ। अनि त्यही भएर चाहिँ उसलाई आफ्नो घर लिएर गएको हुन्छ। तिमी ठिक छौ कि छैनौ भनेर सोधेको हुन्छ। अनि उसले भने तिमीले मेरो यति धेरै किन चिन्ता गर्छौ भन्दै उसको नजिक भएर किस गर्नै थालेको हुन्छ कि। त्यही बेलामा चाहिँ चीको गर्लफ्रेन्डको कल आउँछ, ऊ बाहिर जान्छ है। अनि यतातिर भने ची चाहिँ भित्र स्नेककोमा आएर चाहिँ एउटा ऱ्याट पोइजनको चाहिँ प्याकेट चाहिँ स्नेकको तल राखिदिन्छ कि। अनि बाहिर आएर चाहिँ फेरि बस्छ है ड्रङ्क भए जस्तै गरी। अनि उसले चाहिँ आएर चाहिँ बताउँछ कि उसको गर्लफ्रेन्ड आउँछ भनेर। अनि त्यही भएर चाहिँ ऊ त्यहाँबाट चाहिँ रिसाएर जान थालेको हुन्छ। उसले हग गर्छ तर पनि रिसाएर निस्किन्छ कि। यतातिर भने उसको गर्लफ्रेन्ड उसको घरमा आउँछ है। अनि आएर चाहिँ देख्छ कि त्यो स्नेकको बक्स त्यहीँ छ भनेर। अनि त्यो स्नेक देख्ने बित्तिकै चाहिँ उसलाई मन पर्दैन। अनि त्यही भएर उसलाई पोइजन गर्नको लागि भनेर एउटा खानेकुराभित्र फालिदिन्छ कि। तर स्नेकले भने चाहिँ अरू बाहिरको पर्सनले दिएको खानेकुरा केही पनि खाँदैन नि त, त्यही भएर चाहिँ त्यो खान मान्दैन। अनि त्यही भएर चाहिँ पछिबाट चाहिँ उसले त्यो खानेकुरा फेरि चिले देख्छ भनेर त्यो बक्सबाट पनि निकाल्छ। तर त्यो ऱ्याट पोइजन भने त्यो त्यही नै हुन्छ कि। अनि अर्को दिन चाहिँ त्यही ऱ्याट पोइजनको बारेमा चाहिँ ची र उसको एसिस्टेन्ट भएर कुरा गरिरहेका हुन्छन्। अनि त्यही बेलामा चाहिँ उसको एसिस्टेन्टले बताउँछ कि यो त्यति धेरै टक्सिन छैन, यसलाई चाहिँ टाइम लाग्छ इफेक्ट गर्नको लागि, यो स्लो पोइजन जस्तो हो, तर सुरु सुरुमा चाहिँ यसले भमिटहरू गराउने त्यस्तो गराउँछ, यो पक्कै पनि त्यस्तो पर्सनले गरेको हुनुपर्छ जसलाई चाहिँ स्नेकको बारेमा त्यति धेरै थाहा छैन भनेको हुन्छ। अनि उसले बताउँछ कि क्याफेटेरियामा भएको स्नेकहरूको बिचमा चाहिँ लडाइँ भइरहेको छ अनि त्यहाँ भएका मान्छेहरूले चाहिँ राम्रोसँग केयर गर्न सकिरहेका छैनन्, त्यही भएर तिनीहरूले त्यसलाई चाहिँ अब चाँडै नै मुभ गर्ने प्लान गरिरहेका छन् भनेको हुन्छ। चिले भने मैले पनि तिनीहरूलाई धेरै भयो नभेटेको चाहिँ मैले तिनीहरूलाई मिस गरिरहेको छु, तिनीहरूको बारेमा चाहिँ राम्रोसँग ख्याल राख, अब तिनीहरूलाई चाँडै नै वापस ल्याउनुपर्छ भनेको हुन्छ। अनि यतातिर भने चाहिँ साओ चाहिँ ऊ कि गुओको उसमा आएको हुन्छ कि फिल्डमा, जहाँ चाहिँ उसले स्नेकहरू राख्छ नि त, त्यहाँ चाहिँ उसले चाहिँ त्यही जुन स्नेकलाई रिप्लेस गर्नको लागि भनेर उसँग त्यो स्नेक छ कि भनेर देखाउनको लागि ल्याएको हुन्छ। अनि फोटोमा देखाउँदै गर्दाखेरि चाहिँ गोलको फोटो जुन साउले सेभ गरेको हुन्छ नि त्यो फोटो आउँछ कि। अनि त्यो देखेर चाहिँ उसलाई कस्तो लाज लागिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क त्यो स्नेक पनि भेटिन्छ कि। अनि उसको असिस्टेन्टले भन्छ जुन स्नेक चाहिँ चीसँग छ त्यो स्नेकको डुप्लिकेट चाहिँ सबै गुओसँग छ भनेको हुन्छ। चुप्प लगाएर बस, यो स्नेक चाहिँ उसको लागि प्याक गरिदिए भनेर चाहिँ उसलाई घर लानको लागि दिन्छ कि। अनि तिमीले मलाई यत्तिकै दिन्छौ भन्दाखेरि पनि अँ दिन्छु, तिमीलाई चाहिएको कारणले गर्दाखेरि हो, अनि मलाई किन चाहिएको भन्ने कुरा पनि थाहा छ, त्यही भएर लिएर जाऊ भन्दै उसलाई लिएर जान दिन्छ कि। अनि जब उसले चाहिँ घरमा गइसकेपछि चाहिँ उसलाई देखाउँछ कि उसलाई स्नेक लिएर आएँ भनेर। अनि कतै उसले तिम्रो कुनै एडभान्टेज त लिएको होइन नि भन्दै चिन्ता गरिरहेको हुन्छ कि। यतातिर उसले भने होइन त्यस्तो केही पनि होइन, मैले मागेँ अनि उसले दियो भनेर आउँछ। अनि त्यो सुन्ने बित्तिकै उसले चाहिँ साँच्चीमै उसले त्यति सजिलै दियो, वा उसले चाहिँ तिमीलाई पक्कै पनि धेरै नै लाइक गर्छ होला सोचिरहेको हुन्छ।
तर यता साउले भन्छ, तिमीले पनि त माग्यौ भने चिले दिन्छ होला नि, तिमीलाई कस्तो राम्ररी ट्रिट गर्छ उसले भनेको हुन्छ। तर उसले भने निराश हुँदै भन्छ कि अह, उसको लागि स्नेक भनेको सबै कुरा हो, उसले चाहिँ मेरो लागि स्नेक भनेर कहिले पनि दिँदैन, चीको लागि स्नेक भनेको उसको सबै कुरा हो, तर ऊ गुओको लागि भनेको स्नेक स्नेक मात्र हो। उसले चाहिँ चीले चाहिँ आफ्नो छोरा जस्तै सम्झिन्छ स्नेकहरूको लागि, त्यही भएर उसले चाहिँ दिँदैन मेरो लागि, मैले मागेँ भने दिँदैन उसले भनेको हुन्छ। अनि साउले भने कतै म त यहाँ जेलिसी स्मेल गरिरहेको छु भन्दै जिस्काउँछ। अनि यता भने उसले चाहिँ साँच्चीमै यति महँगो स्नेक चाहिँ तिमीलाई यति सजिलै दियो नि भनेर हुन्छ। अनि उसले चीको हेल्पको लागि दिएको हो भनेर भन्छ। अनि तैँले यति धेरै प्लान गरिसकिस्, यति धेरै स्पेन्ड गरिसकिस् नि कसैको पर्सनको खुसीको लागि मात्र, तँ जस्तो पैसै ननिकाल्ने मान्छेले पनि यति धेरै स्पेन्ड गरिसक्यो यस्तो पर्सनको खुसीको लागि, त यस्तो चेन्ज हुन्छस् भन्ने सोचेको थिएन भनेर हुन्छ साउले। साँझ बसेर यिनीहरू दुईजना ड्रिङ्क गरिरहेको हुन्छ, प्लान चाहिँ एकदम धेरै स्मुथली गइरहेको हुन्छ भनेर उसले भन्छ कि। तर साउले भन्छ तर पनि त किन खुसी नै देखिँदैनस् भनेर भन्छ कि। यस्तो लाग्छ कि तैँले युको बारेमा चाहिँ हुन्छ नि सोच्न, उसको बारेमा केयर गर्न चाहिँ धेरै पहिला नै छोडिदिइस् जस्तो लाग्छ, तर तैँले चाहिँ कोही अरूको बारेमा चाहिँ सोचिरहेको छस् जस्तो लाग्छ मलाई भनेर भन्छ। के म साँच्चै होइन त भनेर पनि सोध्छ कि। तर उसले त्यस्तो केही पनि होइन, त्यस्तो कुरा नगर भनेर हुन्छ। तर साउले भने मैले तँलाई राम्रोसँग चिन्छु भन्छ। यता युयुले भने दुईवटा पर्सनलाई चाहिँ हायर गरेकी हुँदो रहेछ कि त्यो स्नेकलाई चाहिँ हार्म गर्नको लागि भनेर। अनि यतातिर भने चाहिँ चीको अफिसमा चाहिँ उसको असिस्टेन्ट आएर भन्छ कि जुन मान्छेहरूले चाहिँ हजुरको स्नेक स्वाप गर्नको लागि लगाएका थिए नि ती पर्सनहरू चाहिँ अहिले भेटेकै छैनन् भनेर भन्छ। जम्मा 20 स्नेक जति मात्र मुभ आउट गरेका रहेछन् तिनीहरूले। अनि अझै स्नेकहरू पनि कसरी मुभ आउट गर्ने होला भन्दै कुरा नै गरिरहेको हुन्छन्। अनि यतातिर पनि उसलाई चाहिँ आएर चाहिँ उसको जुनियरले भन्छ जुन मान्छेले चाहिँ यिनीहरूलाई स्नेकहरू बेचिरहेको थियो नि त्यो पर्सन चाहिँ हरायो, कता गयो भन्ने नै थाहा छैन। उसको घरमा गएर चेक गर्दाखेरि पनि त्यहाँ पनि छैन, अनि उसको पसलमा पनि त्यो पर्सन छैन भनिसकेपछि उसले चाहिँ तिमी चिन्ता नगर, पैसाको पनि केही चिन्ता नगर, तिमीलाई मैले चाहिँ तिम्रो चाहिँ लस हुन दिँदिनँ भनेको हुन्छ। अनि ऊ चाहिँ ठ्याक्क चीको घर गएको हुन्छ कि त्यसले देख्छ कि दुईजना पर्सन छन् त्यहाँ बाहिर जसले चाहिँ भित्र छिर्न खोजिरहेको छ। त्यही बेलामा चीको कल पनि आइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ भित्रको स्नेक चाहिँ खतरामा छ जस्तो लागेको हुन्छ भनेर कल राखिदिइहाल्छ कि चीसँगको। अनि ऊ पनि सँगसँगै चाहिँ त्यो चोरको पछि पछि नै भित्र छिर्छ। अनि त्यो चोरहरूले भने त्यो स्नेकलाई चाहिँ बाहिर कसरी लिएर जाने होला भनेर चाहिँ त्यो बक्स उठाएर बाहिर जानै थालेको हुन्छ कि ची आउँछ भित्र, के अरे ऊ आउँछ। अनि ऊ आएर चाहिँ तिनीहरूसँग चाहिँ लड्न थालेको हुन्छ। अनि त्यही लड्ने क्रममा चाहिँ एउटा पर्सनले चाहिँ नाइफले नै स्ट्याब गर्न थाल्छ कि उसलाई। अनि त्यही बेलामा चाहिँ चीले आएर चाहिँ त्यो नाइफले स्ट्याब गर्न थालेको पर्सनलाई चाहिँ छोपेर अनि उनीहरूलाई चाहिँ पिट्छ। अनि एउटा स्नेकले भने एउटा पर्सनलाई बाइट पनि गरिदिन्छ। अनि चीले चाहिँ दुईजनालाई बाँधेर राखेको हुन्छ। भन कसले गर्न लगाएको तिमीहरूलाई यहाँ भनिसकेपछि चाहिँ उनीहरूले बताउँछ कि तिम्रो गर्लफ्रेन्डले गर्न लगाएको यो भनेर। अनि त्यो थाहा पाएपछि हेरौँ न तिमीहरू र त्यो केटीलाई म के गर्छु भनेर त्यहाँबाट जान्छ। अनि ऊको चाहिँ छातीमा चोट लागेको हुन्छ। अनि त्यहाँ औषधि लाउँदै भन्छ ऱ्याट पोइजन तैँले राखिदिएकोस् नि भनेर भन्छ। तर ऊले भने थाहा नपाए जसरी गरी कसले राखिदिएको, कुन ऱ्याट पोइजन, मलाई केही पनि थाहा छैन भन्छ। तर चीले भन्छ त्यो ऱ्याट पोइजन त्यस्तो मान्छेले राखिदिएको हुनुपर्छ जसलाई चाहिँ कि त उसको बारेमा स्नेकको बारेमा केही पनि थाहा छैन कि त धेरै नै थाहा छ, ताकि चाहिँ स्नेकलाई चाहिँ धेरै चोट नलागोस् भनेर भन्छ। उसले चाहिँ सुरुमा थाहा नभए जस्तो गर्छ, तर पछिबाट भन्छ कि तैँले कसरी थाहा पाइस् भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ भन्छ कि जब तैँले फोन गरेर भन्दाखेरि चाहिँ भित्र दुईजना पर्सनहरू जाँदैछन् र भित्र स्नेकलाई केही हुँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै मैले थाहा पाएँ। त म कति धेरै डराएको थिएँ तँलाई थाहा छ, म 2 मिनट पनि ढिलो भएको भए के हुन्थ्यो भन्छ। तर ऊ भने हाँसिरहेको हुन्छ। अनि किन हाँसिरहेको छस् त भनेर भन्छ। उसले चाहिँ मैले सबै स्नेकको लागि गरेको हुँ भनेर भन्छ कि। अनि तैँले केही नगरे पनि मैले तँलाई त्यति धेरै नै लाइक गर्छु भन्दै उसको क्लोज जान खोज्छ। तर उसले भन्छ यदि मैले तिमीसँग झुट बोलेको छु भने, प्ले गरेको छु भने भनेर भन्छ, त्यस्तो भए पनि मैले तिमीलाई झन् धेरै लाइक गर्छु भनेर भन्छ। त्यस्तो गरेको छौ भने त झन् तिमीले चाहिँ मलाई ओन गर्ने भयो अनि म तिमीसँग सुत्न पाउँछु भनेर भन्छ। अनि उसले भने तैँले त्यही मात्र कुरा सोचिरहेको छस् नि भनेर भन्छ। अनि के सोचिरहने त, तर म केटा मान्छे हो अनि हामी दुईजना चाहिँ स्ट्रेट फरवर्ड कुरा गर्न मिल्छ भन्दै चाहिँ उसको नजिक नजिक जान खोज्छ। अनि ऊ भने तल तल जान्छ। अनि यो क्युट मोमेन्टको साथसाथै एपिसोड पनि सकिन्छ। Thank you everyone.